वास्तवमा भन्ने भएदेखि आज जुन यो प्लास्टिक प्रदूषणको कुराहरू आज विश्वमा नै एउटा गम्भीर चुनौतीको रूपमा देखिरहेको छ। हामीलाई लाग्थ्यो बजारमा मात्रै प्लास्टिक प्रदूषणले भरिएको हो कि गाउँतिर त स्वच्छ हावा हुन्छ, गाउँसम्म त पुग्दैन थियो भन्ने लाग्थ्यो। तर आज गाउँघरमा पनि प्लास्टिकको प्रदूषणले गर्दा यसको निराकरणको लागि हामी सबै जुट्नुपर्ने आवश्यकता देखिएको छ। त्यस कारणले गर्दा वन तथा वातावरण मन्त्रालयले पनि आफ्नो कार्ययोजनाभित्र आफ्नो जुन एउटा कार्ययोजना 2078 ल्याएको छ, यसमा चाहिँ प्लास्टिकको झोलाहरू प्रतिबन्ध गर्छौँ भनेको छ। तर हामीले वास्तवमा कतिको यसलाई चाहिँ व्यावहारिक बन्न सकेका छौँ भन्ने कुरा चाहिँ हाम्रो एक्टिभिटीले चाहिँ डेमोन्स्ट्रेट गर्ने हुँदा हामी यसमा अत्यन्तै सेन्सिटाइज हुनुपर्ने पनि मैले देख्छु। र अर्को कुरा, वन तथा वातावरण मन्त्रालय वातावरण संरक्षण र वातावरण प्रवर्धनको विषयमा एकदमै कमिटेड छ। त्यस कारणले गर्दाखेरिमा आज जोइन्टली यसलाई चाहिँ कसरी हामी व्यावहारिक बन्न सकिन्छ त्यतातिर जान पनि हामी सम्पूर्णको दायित्व हो भन्ने मैले बुझेको छु। यो प्लास्टिक जन्य जुन प्रदूषण छ, प्लास्टिकको प्रदूषण, यसलाई न्यूनीकरण निराकरण गर्ने कुरामा चाहिँ तपाईँको यो देख्दा यस्तो सजिलो देखिन्छ, सबैले त्यसलाई सहज तरिकाले लिन्छ, तर त्यसको पल्युसनको इम्प्याक्ट हेऱ्यो भने यस्तो लङ टर्मसम्म छ। सो यसलाई चाहिँ हामीले टाइमले चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो चाहिँ जुन हाम्रो वन तथा वातावरण मन्त्रालयको मात्र होइन, आज वातावरण पल्युसन, इन्भाइरोमेन्ट पल्युसन हुनु भनेको विश्वलाई नै पल्युसन गर्ने भएको हुँदा हाम्रो नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय मात्रै यसको के अरे हिस्सेदार हो भनेर अरू मन्त्रालयहरूले यसमा चाहिँ भन्न मिल्दैन। त्यस कारणले हामीले अन्तर मन्त्रालयसँगको सहकार्य समन्वय अत्यन्तै ठुलो भूमिका रहन्छ। सो आज व्यस्तताको कारणले पनि प्रधानमन्त्री कार्यालयबाट पनि मुख्य सचिवहरू आउने थियो, अरू पनि महत्त्वपूर्ण व्यक्तित्वहरू छुट्नुभयो। जस्तै हाम्रै मन्त्रीज्यू पनि त्यहाँ लगानी मिटिङको कारणले गर्दा चाहिँ इमर्जेन्सी प्रधानमन्त्री कार्यालयबाट फोन आयो, जानु पर्यो, आउनु पाउनु भएन। त्यस्तै अरू महत्त्वपूर्ण व्यक्तित्वहरू आज छुट्नु भएको छ। उहाँहरू पनि जोइन्टली हामीले चाहिँ सबैलाई समेटेर आज वन तथा वातावरण मन्त्रालयको वातावरण विभागले जुन यो कार्यक्रम आयोजना गरेको, त्यस कारणले गर्दाखेरिमा यो प्लास्टिक जुन अहिलेको चाहिँ विश्वमा प्रत्येक वर्ष 40 करोड टनभन्दा बढी प्लास्टिक उत्पादन हुन्छ, तर यसमध्ये एकदमै न्यून मात्रामा चाहिँ यसको पुनः प्रयोग रिसाइकल गर्ने कुरा भनेको एकदमै कम मात्रामा देखिएको हुँदाखेरि चाहिँ यसको प्रत्यक्ष डिरेक्टली यसको इम्प्याक्ट भनेको पारिस्थितिक प्रणाली इकोसिस्टममा चाहिँ देखिन्छ। यी प्लास्टिकहरू हामीले एकचोटि प्रयोग गरेको बेला हामीले फाल्छौँ, कोही नालामा गएर यो जोडेको हुन्छ, कोही जमिनमा टाँसिएर बसेको हुन्छ, कोही समुद्रमा, कोही हिमालमा, यस्तो देखिएको हुन्छ। त्यस कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले यसको प्रपरली चाहिँ यसको म्यानेजमेन्ट पार्ट के हो त भन्दाखेरि चाहिँ यसलाई हामीले कसरी चाहिँ यसलाई रियुज गर्न सकिन्छ, अथवा हामीले चाहिँ जसरी प्लास्टिकको झोला प्रयोग गरिरहेको छौँ, यहाँ बाहिर हामीले यो स्टलहरू चाहिँ एक्सप्लोर त गरिसकेका छैनौँ, तर मैले अघि सिधै यता वासरुमतिर जाँदाखेरि चाहिँ हेरेँ, एकदमै राम्रो उहाँहरूले चाहिँ त्यो स्टलहरू राख्नु भएको छ। यसले सेन्सिटाइज हुन्छ। हामीले प्लास्टिकको ठाउँमा चाहिँ प्लास्टिकको पल्युसनलाई नियन्त्रण गर्ने हाम्रो उत्पादन के हो त भन्दा स्थानीय तहमा देखिने जस्तै बाँसका कुराहरू छन्, सामग्रीहरू हामी प्रयोग गर्न सकिन्छ, काठका सामग्रीहरू हामी प्रयोग गर्न सकिन्छ। किन त्यो पोलिथिनको चाहिँ हामीले चाहिँ त्यो पोलिथिन ब्यागलाई हामीले चाहिँ क्यारी गरेर हिँड्नुपर्छ र? पर्दैन नि त। हामी अहिले सो अफ भन्दा पनि हामी आफ्नो स्थानीय तहमा भएका मटेरियलहरूलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नको लागि भनिदिएर हुँदैन कि जबसम्म म डिसिप्लिन हुँदैन नि, पहिला आफू डिसिप्लिन हुनुपर्छ भनिन्छ नि। अरूलाई औलो ठाउँदा हामीलाई चारवटा औँलाले आफूतिर देखिरहेको हुन्छ, अब आफ्नो के कुरा गर्नु छ कि सबभन्दा पहिला यो विषयमा सेन्सिटाइज हामी आफू भन्नुपर्छ र हामीले हाम्रो कम्युनिटीलाई सेन्सिटाइज गर्ने, त्यहाँ हामी सचेतना कार्यक्रमहरू दिने, सबैलाई सेन्सिटाइज गर्ने। आखिर यो अस्ति भर्खर काठमाडौँमा एयर पल्युसन आउँदाखेरि के एउटा व्यक्ति वन तथा वातावरण मन्त्रालयका कर्मचारी मन्त्रीहरू मात्रै त्योबाट सफर भयो र सिङ्गो देशै सफर भइसकेको थियो त भन्दाखेरि यस्ता विषयहरूमा चाहिँ हामीले अलिकता अरूलाई पनि सेन्सिटाइज गर्ने कुराहरूमा उहाँ आफूहरू पनि हुनुपर्छ। सबैको दायित्व प्लास्टिक प्रदूषणलाई चाहिँ घटाउने अभियान भनेको हामी सबैको दायित्व हो भनेर जबसम्म हामीले चाहिँ बुझिँदैन तबसम्म चाहिँ एउटा मन्त्रालयले ल्याएका नीति तथा कार्यक्रमहरू, एउटा मन्त्रालयले बनाएका ऐन नियमावलीहरू, कानुनहरूले मात्रै चाहिँ त्यो व्यावहारिक हुन्छ भन्न सकिँदैन। त्यस कारणले वन तथा वातावरण मन्त्रालयले तपाईँको जुन यो प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 ल्यायो, त्यस्तै गरी वन संरक्षण वातावरण संरक्षण ऐन 2000 तपाईँको 76 ल्यायो होइन। अनि त्यसपछि चाहिँ नियमावली 2077 आयो, वातावरण संरक्षण सम्बन्धीको नियमावली 2077 ल्यायो। ल्याउन त ल्याएकै छ नि त, हेऱ्यो भने मन्त्रालयमै त्यो प्लास्टिकको हामीले चाहिँ अहिले पनि त्यसलाई ब्यान गर्न नसकेको अवस्था छ। त्यता लाग्नु पऱ्यो नि त, व्यावहारिक कसरी बन्न सकिन्छ भन्नेतिर सबैको फोकस भयो, सबैको कन्सर्न भयो भने मात्रै नि बल्ल यसको रिजल्ट राम्रो देख्ने हो नि त। त्यस कारणले गर्दा पनि यी नीतिगत कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि, व्यावहारिक बनाउनको लागि चाहिँ हामी सबैको यसमा चाहिँ महत्त्वपूर्ण भूमिका छ। यसमा वातावरण विज्ञहरू, त्यस्तै गरी वन तथा वातावरण मन्त्रालयको सबै साथीहरू, एउटा परिवार छ, सिङ्गो परिवार हो वन तथा वातावरण मन्त्रालय भनेको, त्यो टिम लागेकै छ। त्यस्तै गरी अरू सम्बन्धित मन्त्रालयका पनि मन्त्रालय मार्फतका जुन योसँग सम्बन्धित मेकानिजमहरू छ उहाँहरू पनि सेन्सिटाइज हुनु पर्यो। पत्रकार मित्रहरू, यहाँ स्थानीय तहका जनप्रतिनिधिहरू सबैले यसमा चाहिँ हातोमालो गरेर हामी अगाडि बढ्यौँ भने यसको हामी पक्कै पनि हामी आउने दिनमा चाहिँ यो वातावरण दिवसले हामी सबैलाई यसरी काम गर्नुपर्छ भन्ने एउटा लेसन पनि आजको दिनले हामीलाई सिकाउनेछ, एउटा प्रेरणा पनि हामीलाई प्राप्त हुनेछ। र धेरै कुराहरू भन्नु आवश्यक मैले त्यति देखिरहेको छैन, किन भन्दा अघि
पनि हामीलाई एउटा लेसन भएको छ, सिक्नु भएको छ। सिक्नु भएको कुरालाई अब हामीले त्यसलाई व्यावहारिक रूपमा कसरी लैजाने हो, उहाँले दिएका सजेसनहरू पनि हामीले चाहिँ इन्कर्पोरेट गरेर आगामी दिनमा वन तथा वातावरण मन्त्रालयले वातावरण दिवस मनाउँदाखेरि वास्तविक तरिकाले हामीले चाहिँ प्लास्टिक पल्युसनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले व्यावहारिक बनेका छौँ। यसरी चाहिँ हामीले चाहिँ सबैलाई सेन्सिटाइज, कम्युनिटीलाई सेन्सिटाइज गरेका छौँ, पब्लिकलाई सेन्सिटाइज गरेका छौँ र यसको रिजल्ट राम्रो आएको छ भन्ने गरी अगाडि बढ्न पनि सकोस्। वास्तवमा भने अहिले हामीले देखेको छ हाम्रो टुरिज्म भनेको हाम्रो मेन रिसोर्स भनेको टुरिज्म हो, वाटर हो, फरेस्ट हो। आज चाहिँ तपाईँको हेऱ्यो भने चाहिँ हिमालको त्यो ट्रेकिङ वेहरूमा हेर्नु त कति त्यो फोहोरहरू थुप्रिएको हामीले देखिएको छ। त्यस्तै गरी तपाईँहरूको हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको कहीँ तपाईँको यो ऊहरू छ नि, के भन्छ यो हामी एकछिन रिफ्रेस हुन्छौँ भनेर कहीँ हामी चाहिँ पब्लिक प्लेसहरूमा गयौँ भने पनि, कहीँ चाहिँ पार्कहरूमा गयौँ भने पनि यति धेरै वेस्टेज, त्यो सबै त्यो ऊहरू प्लास्टिकका बोतलहरू, प्लास्टिकका क्यान बोतलहरू सबै चाहिँ तपाईँको एकै ठाउँमा चाहिँ त्यसरी चाहिँ एकदम एकै ठाउँमा चाहिँ हामीले थुपारेर त्यो पल्युसन क्रिएट गरेर आएको छौँ। त्यस कारणले गर्दा अबको दिनहरूमा हामीले त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, मलाई लाग्छ यो पटक नीति तथा कार्यक्रममा पनि हामीले ल्याएका छौँ। मैले अलिकता केही कुरा सेयर गर्न चाहेँ। यो पटकको बजेटमा वन तथा वातावरण मन्त्रालयले अलिक विगतको वर्षहरूभन्दा अलिक फरक तरिकाको तपाईँको अलिकता प्रोडक्टिभ तरिकाको क्रिएटिभ वेका खालको हामीले कार्यक्रमहरू पनि इन्डोर्स गऱ्यौँ, अगाडि बढाउँ, त्यही अनुसारको बजेटहरू पनि आएको छ। विशेष गरी एग्रो फरेस्ट्रीलाई हामीले बढी फोकस गर्नुपर्ने अहिलेको आवश्यकता देखियो। त्यो अन्तर्गतका कार्यक्रमहरूले पनि अहिले प्रायोरिटी पाएर आएका छन्। त्यसका लागि पनि मैले तपाईँहरूलाई यो थोरै सेयरिङ गरेँ। र हामीले वनमा अब हामीले कसरी जाने भन्दाखेरि चाहिँ प्रोडक्टिभ खालको प्लान्टेसन अहिले हामीले गर्नु आवश्यक छ। हामीले बाहिर पनि देख्यौँ नि, मैले अस्ति ताजिकिस्तानमा गएर चाहिँ मैले एउटा नेसन हेडको रूपमा मैले एड्रेस गर्ने एउटा प्रिभिलेज पाएको थिएँ। त्यतिखेर नेसनल फ्रुट भनेर उनीहरूको जङ्गलभरि नै तपाईँको त्यो एप्पलहरू छ, म्याङ्गोहरू छ, सबै त्यस्तो के, अनि आरुहरू कस्तो होइन, अनि त्यसपछि ओखरहरू। तर हामीसँग पनि त त्यो त छ नि त, तर हामीले छ भन्छौँ, तर त्यसलाई प्रमोट गर्ने तरिकाको हामीले हाइली तपाईँको स्केल अप गर्ने गरी त्यसलाई चाहिँ हामीले गर्न सक्छ। र मटेरियलको रूपमा हामीले त्यसलाई ल्याउने हो भने हामीले प्रडक्सन पनि त्यो अनुसारले चाहिँ बढाउनु पऱ्यो नि त। ह्युज मात्रामा हामीले प्रडक्सनलाई चाहिँ अब हामीले त्यसरी दिनुपर्छ। हामी जाने मात्रै होइन, हामीले सिकेर ल्याएका कुरा हामीले वास्तविक रूपमा चाहिँ नेसन बिल्डअपमा त्यसको सपोर्ट के हुन्छ भन्ने कुरामा पनि हामीले जोड दिनुपर्ने अहिलेको आवश्यकता, अहिलेको पब्लिकको डिमान्ड, अहिलेको नेसनको आवश्यकता हो। यी कुराहरूलाई पनि वातावरण फलफुलले चाहिँ मान्छेलाई स्वस्थ बनाउँछ। स्वस्थ बनाउनको लागि चाहिँ वातावरण निट एन्ड क्लिन राख्नको लागि स्वस्थ व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। सो यो वातावरण दिवसले चाहिँ हामी सबैलाई चाहिँ हामी बसेको पेरिफेरीको वातावरण कसरी हामीले स्वस्थ बनाउने, त्यहाँभित्र रहने हाम्रो बायोडाइभर्सिटीलाई हामीले चाहिँ कसरी चाहिँ अझै त्यसलाई चाहिँ हामीले स्ट्रेन्थेन गर्ने। बायोडाइभर्सिटी हेऱ्यो भने विश्वमै हाम्रो प्रेजेन्स राम्रो देखिन्छ, अझै त्यसलाई हामीले मजबुत बनाउनु छ, त्योबाट हामीले रिसोर्स ल्याउनु छ, पब्लिकलाई रिसोर्ससँग कनेक्ट गर्नु छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले वातावरण यो क्लाइमेट चेन्जको लागि चाहिँ झन् यो प्लास्टिक पल्युसनले यति धेरै कन्ट्रिब्युट गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि अब हामी प्लास्टिक पल्युसनलाई चाहिँ टोटल्ली हामी चाहिँ कन्ट्रोल गर्नुपर्ने अहिलेको आवश्यकता छ। यसको लागि जोइन्टली चाहिँ हेल्पिङ ह्यान्ड्सको हामीलाई सपोर्ट छ। त्यस कारणले we can do यो फरेस्ट एन्ड इन्भाइरोमेन्ट मिनिस्ट्री मात्रै हामी सफिसियन्ट छैनौँ। त्यस कारणले गर्दा तपाईँहरूले हामीले मात्रै भन्ने भन्दा पनि हामीले के गर्न सकिन्छ भनेर तपाईँहरूको जोइन्टली हामीलाई चाहिँ सपोर्टको आवश्यकता छ। आजको यो विश्व वातावरण दिवसले हामी सबैलाई हाम्रो वातावरणप्रति हामी सचेत हुने, वातावरणप्रति हामी सजग हुने र सेन्सिटाइज हुने एउटा लेसन चाहिँ प्रेरणा प्रदान गर्नेछ भन्ने मैले अपेक्षासहित